पोलेन्डमा पढ्न जाने सोचमा हुनुहुन्छ? त्यसो हो भने एउटा निकै महत्त्वपूर्ण खबर लिएर आएका छौँ आज। 1 जुलाई 2025 देखि पोलेन्डको विद्यार्थी भिसा नियममा केही ठूलै परिवर्तन हुँदैछ। आज हामी यिनै नयाँ नियमबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ, खास गरी EU, OECD, EFTA वा IB बाहिरका अझ पहिलो वर्षका विद्यार्थीलाई यसले कस्तो असर पर्छ त?
हो, यी परिवर्तनहरू एकदमै ध्यान दिनुपर्ने खालका छन्। खास गरी पोलेन्डको जुन त्यो राष्ट्रिय निकाय छ नि, नावा।
NAWA, National Agency for Academic Exchange, होइन?
हो, नावा। उसको भूमिका अब निकै बढेको छ। अब नन EU, OECD, FTIB देशबाट आउने पहिलो वर्षका ब्याचलर वा लङ साइकल मास्टरका विद्यार्थीहरूले नावाबाट एउटा लेखित जानकारी भन्ने कागजात अनिवार्य पेश गर्नुपर्ने भयो।
लेखित जानकारी, यो त नयाँ सुन्यो त। के हो यो खासमा, किन चाहियो यो?
यो चाहिँ एउटा आधिकारिक पत्र हो। यसले के प्रमाणित गर्छ भने विद्यार्थीको जुन 12 कक्षा सरहको सर्टिफिकेट छ त्यो पोलेन्डमा विश्वविद्यालय पढ्नका लागि मान्य छ भनेर नावाले दिन्छ यो।
ए अच्छा।
अनि यो यति महत्त्वपूर्ण छ कि यदि यो कागजात छैन भने भिसा आवेदन सिधै अस्वीकृत हुन्छ।
ओहो, सिधै अस्वीकृत। त्यो त निकै कडा नियम पो रहेछ त। मतलब भिजा प्रोसेस सुरु गर्नु अघि नै सर्टिफिकेटको मान्यता पोल्यान्डको केन्द्रीय निकायबाटै लिनु पर्यो, दूतावासले हेर्दैन अब?
होइन, हेर्दैन बिल्कुल। यसले त्यो डिप्लोमा मान्यताको प्रक्रियालाई पनि सिधै असर गर्यो। यदि तपाईँको सर्टिफिकेट EU, OECD, FTA देश बाहिरको हो वा IBEB अन्तर्गतको होइन भने अब विद्यार्थी आफैले नावाको एउटा सिरेना भन्ने अनलाइन प्रणाली छ।
सिरेना।
सिरेना, त्यो मार्फत आफ्नो योग्यताको मान्यता लिनुपर्छ। यो चाहिँ नावाको अनलाइन पोर्टल हो। कागजात अपलोड गर्ने, प्रक्रिया कहाँ पुग्यो भनेर हेर्ने।
ए, पहिले त दूतावास मतलब कन्सुलर अफिसहरूले पनि सहयोग गर्थे भन्ने सुनेको थिएँ मैले।
हो, पहिले गर्थे, तर अब त्यो व्यवस्था हट्यो। पोलिस कन्सुलेटले डिप्लोमा मान्यतामा सघाउँदैनन्। सबै जिम्मेवारी अब विद्यार्थीकै भयो। भिसा आवेदन दिनु अघि नै कि त नावाबाट त्यो रेकग्निसन स्टेटमेन्ट चाहियो कि पहिले नै लिएको छ भने एजुकेसन सुप्रिन्टेन्डेन्टको निर्णय चाहियो।
बाफ्रे, यसले त विद्यार्थीहरूलाई अलि दौडधुप बढायो होला नि, प्रक्रियागत झन्झट पनि।
हो, प्रक्रिया त अलिकति थपियो पक्कै पनि, तर यसको उद्देश्य चाहिँ योग्यता प्रमाणीकरणलाई एउटै ठाउँबाट एउटै मापदण्डमा गर्ने होला। यसका साथै भर्नाको मापदण्ड पनि कडा भएको छ, खास गरी भाषाको कुरामा।
ए, भाषामा पनि के परिवर्तन छ त त्यसमा?
ब्याचलर पढ्न जाने हो भने अब कम्तीमा B2 लेभलको भाषा जानेको प्रमाणपत्र, जस्तै आइएल्स, टोफल, केम्ब्रिज इङ्ग्लिसको, त्यो अनिवार्य नै भयो।
B2 अनिवार्य नै?
हो, अनि कतिपय विश्वविद्यालयले त अब प्रवेश परीक्षा पनि लिन सक्लान्, जसमा लिखित वा मौखिक जाँचमा कम्तीमा 50% अङ्क, मतलब 20मा 10 त ल्याउनै पर्ने हुन सक्छ। मास्टर डिग्रीका लागि पनि डिप्लोमा मान्यता र भाषाको आवश्यकता यस्तै यस्तै हुन सक्छ।
ठिक छ। ल, त्यसो भए अब भिसाका लागि चाहिने मुख्य डकुमेन्टहरू के के भए त, सरसर्ती भन्नुपर्दा?
मुख्यतः तपाईँको स्कुल कलेजको सक्कल सर्टिफिकेट, अनि नावाको त्यो लेखित जानकारी वा सुपरिन्टेन्डेन्टको निर्णय, त्यसपछि कागजातहरूको लिगलाइजेसन, मतलब अपोस्टिल वा कन्सुलर प्रमाणीकरण, जुन विदेशमा मान्यता पाउन सरकारी छाप चाहिन्छ नि त्यो।
हो हो।
अनि यदि कोर्सले मागेको छ भने B2 स्तरको भाषा प्रमाणपत्र। यी चाहिँ अब एकदमै चाहिने भए।
यति धेरै कागजात! तर यो नियम त 1 जुलाई 2025 देखि लागू हुने होइन? केही छुटछाट अथवा केही समय छ कि तयारी गर्न?
एउटा सङ्क्रमणकालीन व्यवस्था छ, मतलब ट्रान्जिसनल प्रोभिजन। यदि कसैले 23 जुन 2025 भित्र भर्ना सकेर शुल्क तिरिसक्छ र 30 जुन 2025 भित्रमा विश्वविद्यालयबाट लेटर अफ एक्सेप्टेन्स पाउँछ भने उनीहरूले चाहिँ पुरानै नियमअनुसार भिसा आवेदन दिन पाउँछन्। तर यो डेट कट्ने बित्तिकै सबै नयाँ आवेदनमा यिनै नयाँ नियम लागू हुन्छन्।
ओके, मतलब हतार गर्नु पर्यो पुरानो नियम अनुसार जाने हो भने।
एकदम।
यो सब किन गर्नु परेको होला? मतलब किन यस्तो कडाई, केही कारण छ कि?
स्रोतहरू हेर्दा मुख्य तीन कारण देखिन्छ। पहिलो त विद्यार्थी भिसाको गलत प्रयोग नहोस् भनेर। दोस्रो, साँच्चीकै पढ्न आउने योग्य विद्यार्थी मात्र पोल्यान्ड आउन् भन्ने। अनि तेस्रो, पोल्यान्डको शिक्षा प्रणालीलाई EUको मापदण्डसँग अझ मिलाउन खोजेको देखिन्छ।
तर यसले गर्दा साँच्चीकै पढ्न चाहने विद्यार्थीलाई पनि प्रक्रिया झन्झटिलो भएर गाह्रो पो पर्ने हो कि?
त्यो पनि एउटा चिन्ताको विषय हो, जायज कुरा हो। प्रक्रिया थपिएपछि सुरुमा अलि असहज त हुन्छ नै। त्यसो भए अब यस्तो बेलामा विद्यार्थीहरूले के गर्दा ठिक होला त? के के कुरामा ध्यान दिने?
हो, त्यो महत्त्वपूर्ण भयो।
सबैभन्दा पहिले त आफ्नो सर्टिफिकेट कुन क्याटेगोरीमा पर्छ त्यो तुरुन्तै चेक गरिहाल्ने। यदि नावाबाट मान्यता चाहिने रहेछ भने त्यो सिरेना प्रणाली मार्फत तुरुन्तै प्रक्रिया सुरु गरिहाल्नु पर्यो। समय लाग्न सक्छ।
तुरुन्तै।
B2 लेभलको भाषा सर्टिफिकेट छैन भने त्यसको तयारी थालिहाल्ने, अनि त्यो अपोस्टिल वा लिगलाइजेसनको प्रक्रिया पनि समयमै सक्ने। अनि मुख्य कुरा विश्वविद्यालयको भर्ना कार्यालय र आवश्यक पर्यो भने नावालाई इमेल गरेर diploma@nawa.gov.pl सोधपुछ गरिरहने। सम्पर्कमा रहनु एकदम जरुरी छ।
सम्पर्कमा रहिरहने।
हो, अनि पुरानो नियमको फाइदा लिने हो भने त अब कति पनि ढिला गर्नु भएन।
हो, त्यो त एकदमै।
सारमा भन्दा पोलेन्डको विद्यार्थी भिसा प्रक्रिया खास गरी EU बाहिरका विद्यार्थीका लागि अब अलि व्यवस्थित तर पक्कै पनि पहिलेभन्दा कडा भएको छ। नावा मार्फत हुने डिप्लोमा मान्यता र B2 भाषा दक्षता अब एकदमै महत्त्वपूर्ण भयो। हो, बिल्कुल। यी नियमले पोल्यान्डको शैक्षिक गुणस्तर बढाउला, भिजा प्रक्रियालाई पनि व्यवस्थित गर्ला भन्ने अपेक्षा देखिन्छ। तर यसले एउटा प्रश्न पनि जन्माएको छ कि यो बढेको प्रक्रियागत झन्झटले गर्दा साँच्चै राम्रा, क्षमतावान तर स्रोत साधन वा जानकारीको पहुँच अलि कम भएका विद्यार्थीहरूलाई पोल्यान्ड आउन गाह्रो पो हुने हो कि?
त्यो पनि सोच्नुपर्ने कुरा हो।
हो, यसको वास्तविक असर कस्तो पर्छ त्यो त अब हेर्दै जानुपर्छ। आगामी दिनहरूमा अझ प्रष्ट होला।